यो मेरो रेकर्ड गरेर राखे हुन्छ या हुन्छ, योभन्दा अरू म केही भन्दिनँ।
राइट हो वीरेन लामा ब्रदर, एकदम हजुरले भन्नुभएको राइट।
माया गर्ने मान्छेहरूले बुझ्नु होला कसले के गरिरहेछ, कसले के गरिरहेछ भन्नुभन्दा पनि म खुद चाहिँ के गरिरहेको छु भन्नेतिर जानु गर्नु पनि छैन हो।
एक दुई एक
म आफ्नो लाइफ खोज्छु, चलाउँछु, उयो गर्छु, बस यति नै,
कसैले कसैले केही भनेर हुँदैन। हामी छौँ नि, यत्रो फ्यामिली छौँ, एक दुईजना भनेर के हुनेवाला छैन।
त्योभन्दा अरू केही होइन।
हामी यत्रो ठुलो फ्यामिली छौँ, भाइ बुहारीको लागि।
ए यहाँ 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 दुश्मन बनाउन, यहाँ के अरे यहाँ दुश्मन बनाउन, यहाँ झगडा गर्न आएको होइन, भाइ बुहारीलाई माया गर्न आएको सक्यो।
अब भाइ बुहारीको आर्टिकल आएको छ, बरु त्यतातिर अलिकति उयो गरिदिनु होला।
ए दुश्मन बनाउन, झगडा गर्न, ए त्यो गर्न आएको र थोरै
हामी खालि हामी भाइ बुहारीको बाहेक अरू टपिक गर्ने होइन है,
भाइ बुहारीलाई माया गर्न आएको सक्यो।
यहाँ अहिले म बोलिरहेको छु सबैजनासँग होइन।
नगर्ने कुरा।
अब रेशमा दिदीसँग भेट भएको कसको कारणले त? उनीहरू दुवैजनाको कारणले।
त्यही त भाइ
विनित भाइसँग भेट भएको कसले त?
हो नि,
उनीहरूले। अब ऊ आँचलसँग भेट भएको कसको? सबै उनीहरूकै कारणले साथीभाइ, इष्टमित्र, दाजुभाइ, दिदी बहिनी सबैजना बनेको उनीहरूले नै गर्दा हो। हेर्नु,
त्यही त त्यो हो कि यार यहाँ झगडा गर्न, यहाँ शत्रु खोज्न, त्यो के अरे
त्यही भएर यो चिजलाई चाहिँ उयो गर्नु होइन, आल्तु फाल्तु उयोहरू नगर्नु, त्यही हो।
एकअर्कासँग झगडा गरेर के पाउने, के पनि हुँदैन।
आफूले चाहिँ के गर्दैछु भन्नेतिर जानु, बस म त यही भन्छु। अरू चाहिँ म केही भन्न सक्दिनँ, अरू केही गर्दिनँ पनि, भन्दिनँ पनि।
मलाई त भाइ बुहारीसँग मतलब छ, अरूसँग त मतलब छैन। मरोस् बाँचोस् केही पनि मतलब छैन, अरूसँग मतलबै छैन। सिर्फ भाइ बुहारी, म भाइ बुहारीलाई चिन्छु, अरूलाई चिन्दिनँ।
जबसम्म खुद भाइ बुहारीको मुखबाट म केही कुरा सुन्दिनँ तबसम्म म कसैको कुरा सुन्दिनँ पनि र उयो पनि गर्दिनँ।
म पनि
त्यही हो।
जब उनीहरूले क्लियर गर्छ अनि ए हो र ल ठिकै छ नि भन्ने, अरूसँग नो मतलब।
त्यही भएर अरूले के भने, कसो भने, के गरे भन्नुभन्दा नि आफूले चाहिँ के गर्दैछु, मैले बोलेको चिजले भोलि उनीहरूलाई असर गर्ने हो कि उयो हुने हो कि योतिर चाहिँ उयो हुन्छ नि, त्योभन्दा अरू त उयो छैन कि मलाई थाहा छैन। अरू चाहिँ मलाई थाहा पाउनु पनि छैन।
यस्तो हो नि दिदी, मलाई हजुरलाई कसैलाई पनि अधिकारै दिएको छैन उनीहरूको बारेमा बोल्न। कसले दियो अधिकार? हामी आफ्नो परिवारको बारेमा बोल्नुपर्छ, उनीहरूको भित्री उनीहरूको विषयमा बोल्ने हामी को हो?
मैले आफूले आफूलाई नै उयो हुँदाखेरि पनि म बोल्दिनँ होइन, आफूले आफूलाई उयो गर्दाखेरि पनि म चुप्पै बसेँ एकदमसँगले।
हामीलाई कसले अधिकार?
यो सबैले देखेकै कुरा हो। हो, आफूले आफूलाई उयो गरेर बस्नु होइन, पब्लिकमा आएर जलिल हुनु, हरेक चिज हुनु यो नर्मल कुरा होइन त। मेरो ठाउँमा अरू कोही थियो भने नि टिकटक छोडिसक्थेँ उहिले। त्यही भएर म भाइ बुहारीको लागि मात्र हो म खासमा भन्ने हो भने हो।
सही हो दिदी, सही। मेरो तर्फबाट सबै फ्यामिलीलाई इज्जत छ, भित्र मनदेखि भित्रदेखि मनदेखि इज्जत छ।
अहिले मैले आफ्नो घरको मान्छेको पनि कुरा सुनेको छैन,
तर भाइ बुहारीको कुरा यदि आउँछ भने त्यो कुरामा भाइ बुहारीको प्रश्न आउँछ भने म अरू कसैलाई पनि चिन्ने छैन।
त्यही भएर
म भाइ बुहारी बाहेक सबैलाई इज्जत छ मनदेखि, सबैलाई म इज्जत गर्छु बराबरी। तर जब भाइ बुहारीको कुरा आउँछ सबैलाई म बोल्छु, सिर्फ भाइ बुहारी, किनकि यो फ्यामिली चिनेको मैले भाइ बुहारीले गर्दा हो, अरू मलाई थाहा छैन।
त्यही हो।
अरूलाई पनि इज्जत छ त्यति नै,
यस्तो हो क्या दादा, यस्तो हो
अरूलाई त
रिस्पेक्ट।
यहाँ सुन्नु न, हामी यहाँ झगडा गर्न यहाँ त्यो गर्न आएको होइन नि त। अब झगडा गर्न इधर उधर गर्न आएको होइन, हामी त जस्ट भाइ बुहारीलाई माया गर्न आएको, सपोर्ट गर्न आएको, सक्यो। त्यही लड्न झगडा गर्न शत्रु गर्न को चाहिँ आउँछ?
बरु फोकस गर्नु छ भने एवाइजेडलाई फोकस गर्नु होइन।
अँ
त्यत्रो यत्रो उयो हुने पछि निकालेको छ होइन, त्यत्रो उयो भएपछि सपोर्ट गरौँ, हरेक कुरा गरौँ होइन।
पाउनु त्यही होइन, एकअर्कासँग झगडा।
माया गरेको मान्छेहरूलाई त माथि गएको हेर्न चाहिन्छ होइन, कि अरू उयसमा तल झर्दै गरेको त देख्न सकिँदैन नि त, देखिन्छ त सकिँदैन यार। अब मैले यहाँ आएर के के बोलेँ, आज के के बोलेँ, अनि भोलि अर्को दिन फेरि म त यस्तो सपोर्ट गर्छु उयो गर्छु भन्यो भने कुन कुरा पत्याउनु त? अरूले केही कुरै पत्याउँदैन नि। सपोर्ट गरे हो कि खसाले हो कि या त के बोले हो कि भन्ने हुन्छ नि त।
त्यही त, मनमा दोधार छ भने आज
नेगेटिभ मेसेज जान्छ कि मान्छेहरूसँग, त्यही भएर नेगेटिभ मेसेज जानुको पनि एक उयो छ कि अब भाइ एक्टिभ छैन नि त, ऊ आफ्नो उयसमा फोकस गरिरहेछ एवाइजेडमा होइन।
गइहाल्छ नि, मेसेज गइहाल्छ।
अब अहिले उहाँ यति धेरै 5-6 जना 6-7 जना स्टाफ राखेर ऊ आफू उयो भएर बसेको मान्छे पनि होइन कि खुदै प्याकिङ गर्छ, खुदै अर्डर लिन्छ, खुदै गरिरहेछ बिचरा। उसलाई कति धेरै उयो छ। अनि रह्यो बुहारी, बुहारी त आइरहेछ, एक्टिभ भइरहेछ, उसले भनिरहेको छ, बार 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 भनिरहेको छ, तपाईँहरू अरूको उयो नगर्नु, हामीले नभन्नुसम्म सबै ठिक छ, यताउता फोकस गर्न दिनु भनिरहेको छ, आर्टिकलको बारेमा पनि भनिरहेको छ, हरेक कुरा गरिरहेको छ, त्योभन्दा कति गरिदियोस् भन्नुहोस्।
होइन, यस्तो हो नि त दिज्यू। होइन भाइ एक्टिभ नभए पनि बुहारी आएर प्रमोट गरेकै छ भनेकै छ। अब त्योभन्दा के चाहिँ चाहिएर, भाइ त आफ्नो काममा बिजी भइहाल्छ नि। अब दुवैजना आएर भन्नुपर्छ छ र एकजना आएर भनिरहेको छ त नि।
अब पहिलाको जस्तो फेरि कहाँ छन् त नि, फेरि छन् त छैन नि त कि 24 घन्टा उयसमा आउने।
अनि
पहिला पनि त कुन चाहिँ 24 घन्टा आउँथ्यो र, बेलुका एकछिन त आउने हो नि। अझ अब त उसले बिजनेस उयो स्टार्ट गरेको छ, उता फोकस गर्न दिनुपर्छ।
अँ
अझ हामीले हौसला दिनुपर्ने, हरेक कुरा उयो गर्नुपर्ने, झन् हामी आफै उयो भइरहेको छ कि त्यो चिजले बिस्तारै बिस्तारै भाइ एक्टिभ हुन्छ भन्ने उयो लाग्छ, अनि उयो हुन्छ, अनि फेरि नेगेटिभ कुराहरूको धेरै उयो भइहाल्छ कि फेरि। यो चिज चाहिँ नगर्नु हो, यो गरेर केही फाइदा हुँदैन के।
त्यही हो, त्यही यस्तो चिजहरू नगर्नु, फाइदा पनि छैन भनेर सक्दैन छैन होइन। यस्तो नेगेटिभ चिजहरू नगर्नु पनि, नभन्नु पनि होइन। हामी झगडा गर्न पनि आएको होइन।
भाइ बुहारी कति अब यत्रो टाइमदेखि हेरेर त थाहा हुन्छ नि त होइन, भाइ बुहारी कस्तो छन् के छन् भनेर। कसैले पठाएको म्यासेजमा या कसैले उयो गरेको उयसमा चिज, मेरोमा म्यासेज देखाउनु हो भने नि 200-300 भन्दा बढी म्यासेज छ। न त म त्यो म्यासेजको उयो गर्छु, न रिप्लाई गर्छु, न के गर्छु, केही गर्दिनँ। यति मध्येमा राम्रो मेसेज पनि छ, भाइ बुहारीलाई सपोर्टवाला मेसेज पनि छ, इमोसनलवाला मेसेज पनि छ होइन, हरेक कुरा छ। साँच्ची भनेको। अब त्यो आफूले एड नगरेसम्म त त्यो उयो हुँदैन नि त, आइ मात्र राख्छ नि त, आफूले हेर्न मात्र सकिन्छ। त्यो एड नगरेसम्म त उयो नै हुँदैन। अनि त्यो एड गरेर रिप्लाई गर्न थाल्यो भने त ए झन् उनीहरूलाई भन्ने मौका पाउँछन् कि होइन।
त्यो त
अबदेखि यस्तो मेसेज नगर, या त एडै नगरेपछि त त्यो मेसेज आउने उयो नै हुँदैन कि, छुट्टै तरिकाले आउँछ त्यो मेसेज, हेर्दा पनि छुट्टै तरिकाको हुन्छ त्यो, एक साइडमा हुन्छ कि मेसेजको पनि त्यो त्यस्तो हुन्छ।
त्यस्ताहरूलाई हेर पनि
त्यही भएर त्यो धेरै उयो नगर्नु कि यत्रो टाइमदेखि हेरेर भाइ बुहारी कस्तो खालका छन् के छन् यति त बुझ्न सकिन्छ नि हौ। अनि अरूको मेसेज हेरेर उ गरेर यताउता मेरो अरे यार नो,
एउटै उपाय हो, इग्नोर गरे खत्तम, इग्नोर गर।
यो ठिक छैन होइन। त्यही हो, त्यही भएर माया गर्ने मान्छेहरूलाई मेरो
अब गीत गाम टाउको दुख्यो कति हे।
एउटै रिक्वेस्ट छ, भाइ बुहारी सधैँ साथ छन्, यो कुरा उयो गरेर बस्नु। र यो कुरा बुहारीको एक्स एक्स भन्ने बुहारीको पास्ट केही पनि छैन, यो मेरो रेकर्ड गरेर राख्यो भने हुन्छ, बस यही हो। अनि तपाईँहरूले नेगेटिभ खालको भिडियो सिडियो देख्नुभयो भने सिधा रिपोर्ट गरिदिँदा हुन्छ हो। अनि त्यसपछि अरू त म केही भन्दिनँ, त्यति नै हो।
होसको नेट पनि आलु जस्तै रहेछ, अड्केको अड्केको
त्योभन्दा अरू चाहिँ म केही भन्न सक्दिनँ। मेरै कुरा पत्याउनु, मेरै कुरा उ गर्नु पनि भन्दिनँ म, तर यति दुईवटा कुराको चाहिँ याद राख्नु, यति नै हो।
आज होसको नेटले पनि सलाम।
ए हजुरको नेटले नि कहिले घाँटी हल्लिने कहिले के हल्लिने भएछ। ए झ्याउ लाग्ने
आज धेरै डिस्टर्ब छ दिदी, धेरै डिस्टर्ब आइरहेछ।
आज खै के भएको? आज अञ्जलीको नेट
लौ
यस्तो के यो नेटले पनि मलाई यसो भन्दैछ, अञ्जली यो लाइभ ठिक होइन, यो टिकटक ठिक छैन, त धेरै लाइभमा नजा भन्दैछ
हावा कुरा कसले भने?
सायद। आज बिहानदेखि नेट पनि यस्तै छ मेरो।
होइन दिदी होइन, टिकटक जहिले पनि सही हो, मान्छेहरू गलत छन् यार। टिकटक पहिला पनि राम्रो थियो, हिजो पनि राम्रो थियो, आज पनि राम्रो छ। टिकटक कहिले नराम्रो होइन।
त्यो त चलाउने मान्छेमा भर पर्छ के कसरी चलाउने भनेर टिकटक पनि होइन
ठिक छ के मेरो नेटै राम्रो छैन,
कुनै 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 चिज खराब हुँदैन दुनियाँमा।
भाइ।
मेरो नेटै राम्रो छैन।
त्यही त, हर चिजको सदुपयोग र दुरुपयोग हुन्छ के जुनै चिजको पनि।
अनि अर्को एउटा कुरा, समय एकदम ठुलो चिज होइन। समय आएर समयले जवाफ दिएको टाइममा होइन, अनि त्यति बेला चाहिँ कस्तो खालको उयो हुन्छ होला होइन।
त्यही त,
अहिले उयो गरेर अहिले मैले कसैलाई नराम्रो चिज भने अनि समयले म आफै खुदै गलत भएँ भने त त्यो जस्तो नराम्रो उयो चिज त केही नै हुँदैन खास भन्नु भने।
त्यो आफैले ऐना हेरेर आफैले झापड हान्नुपर्छ आफ्नै गालामा। ए अरू के छ?
कहाँ झापट हानी विनित भाइ, ऐनामा उभिएर आफूलाई हेर्ने सामर्थ्य पनि हुँदैन त्यतिखेर।
त्यो त हो। होइन, म त भन्छु,
मेरो नेट अहिले नै अड्किरहेको छ क्या हो?
होइन म त भन्छु, कोही पनि मान्छे असमझमा छ भने, दोधारमा छ भने किन भाग्नु नि? न त राम्रो भन्नु सकिरहेछ र त नराम्रो भन्नु सकिरहेछ, फेरि बिचमा पेन्डुलम भएर झुन्डिनु भन्दा भागेकै जाति नि।
गाह्रो छ,
गाह्रो छ हौ, गाह्रो छ।
त्यही भएर धेरै उयो नगर्नु, धेरै उयो नगर्नु, बस त्यो त्यति भन्दा अरू के भन्नु र, के भन्नै सकिँदैन,
केही भन्ने कुरै छैन।
के भन्नै सकिँदैन।
त्यसैले भन्छु भाइ बुहारीलाई माया गर्नु, सार्थक।
मेरो भनाइ चाहिँ यति हो होइन। म भाइ बुहारीको लागि मात्र, म साँच्ची रियल कुरा कसम भन्नुपर्दा म भाइ बुहारीको लागि मात्र म अहिले टिकटकमा छु, कसम मरिजाउँ ठाउँको ठाउँ अहिले। नभएदेखि मैले यो टिकटक तब नै छोड्थेँ जब मलाई उयो आएको थियो, थाहा छ, त्यति बेलै म छोड्नेवाला थिएँ टिकटक।
त्यही त ममता भएको थियो होइन त्यतिखेर।
हो नि,
तर भाइ बुहारीको लागि मात्र। मलाई त घरबाट वार्निङ पनि आएको छ कि यो टिकटक नचलाउँदा हुँदैन, बन्द गर, यो शुद्ध पनि भएको छ। तर मैले भाइ बुहारीलाई छोड्न सकेको छैन, बस यति हो। त्यही भएर म भाइ बुहारीको लागि मात्रै यहाँ छु। म भाइ बुहारीको बारेमा इधर उधर यो म उयो गर्दिनँ, नगर्नु होला भन्छु, रिक्वेस्ट गर्छु सबैजनालाई हो। भोलि गएर तपाईँहरू आफै उयो हुने हो कि, आफै यो हुने दिन आउँदैछ है, फेरि आउँदै नै छ।
सही सही पनि हो। दिदीलाई त टिकटकले
त्यही भएर यो धेरै उयो नगर्नु होला, नेगेटिभ धेरै उयो नगर्नु। एक माया गरेको मान्छे, सपोर्ट गरेको मान्छे पहिलादेखि भाइ बुहारी कस्तो छन् भन्ने कुरा थाहा छ। अनि भाइ बुहारी, भाइले चिनाएको बुहारी हो भनेर होइन, भाइले यो तपाईँहरूको बुहारी हो भनेपछिदेखि हो हामीले भाइ बुहारी भन्न थालेको। त्यही भएर
नै त
अरू त अब योभन्दा धेरै मलाई केही भन्नु छैन।
हामीलाई मतलब हुँदैन।
अनि रह्यो को कोले आर्टिकलको उयो गर्नुभएको छैन, सकेसम्म लिनु होला होइन, आर्टिकललाई फोकस गर्नु होला, हजुरहरूको साथीभाइ इष्टमित्र सेयर गर्नु होला, यस्तो आइरहेको छ, भाइको यस्तो छ, बुहारीले उयो गरेको भाइ बुहारीको भनेर। नेट गयो फेरि,
आइरहेछ आइरहेछ,
छ छ छ छ दिदी छ।
बोल्नु बोल्नु मजाले बोल्नु, आइरहेछ।
अनि के लेखेको छ ल?
नेट चाहिँ घरि यस्तो यस्तो हुन्छ कि अनि नेट नै आलु जस्तो भएछ।
त्यही त नि उयो गर्नु होला, लिन सक्नुहुनेहरूले लिनु पनि होला, लिन नसक्नु हुनेहरूले सेयर मात्र गरिदिनु होला कि कोही मान्छेहरूले लिन सक्नुहुन्छ होइन, यस्तो आइरहेको छ है एवाइजेडमा भनेर भन्नु होला होइन, त्यो भिडियोहरू फोटोहरू त्यो सेयर गर्नु होला।
सेयर गर्नु, प्रमोट गर्नु।
त्यही हो।
ओइ सङ्गीत आइज माथि हो त नि के।
भोलि गएर होइन, अब पछि पछि ए चुप, सबैजना एकैचोटि बोल्छ
आफूले लिनु नसके पनि अरू
ए विनय दादा हजुरलाई चुप रे, मलाई होइन है हजुर।
न, अनि मगर के भन्छ,
केही छैन, दिदीले त भन्नुभएको केही होइन। ल म चुप भएँ।
दुईजनालाई चुप, एउटा बहिनी एउटा भाइ, के भयो त? त्यही त साथीभाइ सबैतिर सेयर गर्नु होला।
विनोद दादालाई चुप रे यार, के पऱ्यो
अनि एउटा कुरा के, फेरि बोली, फेरि किन बोलेको, यसलाई म्युटको म्युट राख्दा को छ तल, के हो यो? भोलि गएर एवाइजेड सबैतिर फैलिँदा होइन, उयो हुँदा स्टार्टिङमा सपोर्ट गर्ने मान्छेहरू होइन, हामी पनि थियौँ, अहिले के अरे स्टार्टिङदेखि उयो गरेको मान्छे होइन, अहिले यहाँसम्म पुग्यो, यस्तो भयो भनेर आफूले आफूलाई उयो गर्न पाइयोस् कि, त्यो खालको उयो चाहिँ गरौँ सबैजनाले मिलेर। त्यही हो मेरो चाहिँ भनाइ। अब अरू योभन्दा धेरै केही भन्दिनँ म, सक्यो मेरो कुरा। नेट गयो कि गएन पत्ता नै।
हो भनेको रिस उठ्यो मलाई।
गाह्रो छ।
मेरो साथीलाई डाइरेक्ट त्यस्तो भन्दो रहेछ यार, तेरो बाउ र तेरो आमा, तेरै बाउ तेरै आमा, तेरो साक्का सन्तानै आमा।
भयो भयो, पुग्यो पुग्यो, आचल भयो पुग्यो।
भयो भयो बहिनी, सबलाई सबसँग लागेर पनि साथी हुँदैन।
होइन नि त, किन सङ्गीताले बिचरा त्यत्तिकै हावातालमा तेरो आमा र तेरो बाउ लेखेको, उसले के चाहिँ भनेको छ र? तेरो त्यो के अरे लेख्ने हातमा त तेरो स्याउ स्याउ किरा परेर टुक्रा टुक्रा काटेर कुकुरलाई दिन नपरोस् साला, बुङ्गुले क्राचक क्राचक भनेर खाओस् तेरो हात।
त्यो त्यसको मेन्टालिटी नै त्यस्तै छ क्या, त्यो पैदाइसै त्यो।
त्यस्तो किरा होइन क्या आचल, त्यस्तो किरा होइन, त्यसको हातमा प्लास्टिकको किरा परोस्, न सडे न गले, न सर्छ न गल्छ, किरा प्लास्टिकको किरा परेपछि।
मेरो साथीभाइलाई केही भन्ने होइन, बुझ्यो नि, छुट जामा आउने फेरि।
यो को हो फेरि?
ओइ चुप आलु रे, तिमी नै पिरालु, म त आलु हो, म त जोसँग नि मिल्छु भाइ। ए फलानाको लाइनमा गएर इधर उधर पनि भन्दिनँ, म जोसँग नि मिल्छु। मान्छे भनेको आलु जस्तो हुनुपर्छ, बुझ्यौ?
अनि यहाँ झगडा गरेर के फाइदा, लानु के छ? म त अचम्मै लाग्छ यार।
खै मरिलानु केही छैन।
खोइ
त्यसलाई यति कुरा सुन्नु परेको थियो क्या विनित भाइ, यति आँचलको यति कुरा सुन्नु परेको थियो त्यसलाई अरू केही होइन।
न त सिस्टर यता हेर्नु, न त सँगै यहाँ त बोलचाल न भइरहेछ। ल कोही कोहीको त अनुहार देख्छौँ, कोही कोहीको त अनुहार पनि देख्दैन। न त भेटेका छौँ, न त न उसँग रिसाएर उसँग पखाएर उसले यो भन्यो उसले अरे भगवान्, उहाँ त तिमीहरूको दिमाग हो कि के, खोइ के भरेको छ भन्नुमा त सहीमा थाहै छैन।
भुसा भरे
बिहानदेखि कसकोमा गएर गाली खाम भनेर आएको थियो होला, गाली खाइस् अब त आनन्द गरी सुत, आनन्द गरी काम गर, त म्युटमै छस्, त मेरो बोली सुनिरहेको होला, त नाचेर बस भाइ, तेरो काम छैन अब, नाचे हुन्छ तेरो।
जामा लाउँदै नाच्दै होला क्या आँचल?
मान्छेलाई सिधै आएर ए अँ जामा अनि तल जामा अनि चस्मा लगाऊ, ब्याग एउटा भिर, अनि हामी क्युटी
नाच।
ए भयो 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 भयो।
भएर, हामी क्युटी भएर केटा हेरेको हेरे,
आयो बाबा,
ह्याप्पी भ्यालेन्टाइन्स डे अरे Chris brother.
Cutie भएर तिमी हेरेको हेरे भयो।
Same to you, same to.
कस्तो ह्याप्पी भ्यालेन्टाइन डे हो।
त्यही हो, अरू कुरा नसुनौँ, म मेरो आलु पारेको कुरा नसुनौँ होइन। म फेरि म मान्छे हावा नै हो होइन, सबैलाई म उडाइदिन्छु।
एक अर्कालाई माया गरौँ, इज्जत गरौँ, झगडा नगरौँ, यो कुरा
एक अर्कालाई माया गरौँ, इज्जत गरौँ, रेस्पेक्ट गरौँ, मान्छेको इज्जतमाथि दाग लगाउने काम नगरौँ।
रेस्पेक्ट गरौँ, यति नै छ। नगरौँ।
बुझ्यौ?
भोलि
बुझ्यो कि नै?
जति अलिअलि इज्जत कमाउनु भएको छ त्यो पनि निलाम होला।
बुझ्यौ बुझ्यौ। नेट पनि मेरो चाहिँ आज साँच्चै आँचलको आलु भन्थे, आलु जस्तै छ कसम से।
त्यसैले
ए हजुरको नेट त महाको आलु भन्दा नि पिँडालु यत्रो ठुलो आलु उम्रेको रे।
आज त नेट सहीमा यस्तो नेट कहिले देखेको छुइनँ दिदीकोमा।
पहिला पहिला हुन्थ्यो कि अञ्जलीको यस्तै हुन्थ्यो पहिला पहिला पुरानो उसको मोबाइल हुँदा, अहिले फेरि त्यही सुरु भयो।
यस्तो नेट बोकेर त के आउनु।
बा यो गीत फेरि कति फेमस भएको आजकल, यो हेरेको हेरे भन्ने गीत आमा जापानदेखि लिएर पुरा वर्ल्ड वाइडै फेमस भएको छ जसले पनि।
अघिको के अरे कमेन्ट गरेको केटा हो कि केटी हो, तिमी हेरेको हेरे मेरो वचन सुनेर भनेर म गीत बजाउँछु।
त्यही त, त्यसो कानबाट रगत आइसक्यो होला सुन्दा सुन्दा।
हट भएर
अनि हजुरहरूले
घरको यही
पट
खानासाना
नेट चाहिँ यस्तैमा
भएर
खाइसक्नु भएको?
आइज भन्छस्।
तिमी हेरेको हेर।
दिदी हजुर?
हेर अब यो कुरा जति गरे नि लम्ब्याएको लम्बै हुन्छ। अब गीत गाउँ, नाचौँ, रमाइलो गरौँ, सक्यो।
यो टुङ्गिनेवाला कुरा त होइन, टुङ्गिने त कुरै होइन।
हामी नाच्ने हो, गाउने हो, रमाइलो गर्ने हो, सक्यो। अब भाइको एड, अब के कुरा गर्नु, माथि आऊ न यार सङ्गीता, तिमीले मेन्सन गर्यो मलाई रिस उठ्यो।
ल ल ल, हाम्रो 128 जना हुनुहुन्छ।
त्यो खातेको ओइ त्यसको नाम के थियो भन त सङ्गीता, तिमीले देखेको थियो त्यो खातेको?
खै मैले पनि पढ्नै भ्याएन देखि,
मैले नि पढ्नै भ्याएन
नामै थिएन, नाम थिएन, नाम थिएन, थिएन, खालि त्यो नम्बर मात्रै थियो, नाम थिएन। त्यस्तै एक दुई दिन
हेर्दै थिएँ म्युट भइहाल्यो त एकैछिनमा।
नम्बर मात्रै थियो के, नाम थिएन।
मैले तेरो बाउ तेरो आमा भन्ने मात्र देखेँ क्या, अरू देखेन।
मैले
म पनि त्यति नै, म पनि त्यति नै,
त्यही
थिएन, नाम थिएन,
म मान्छेको नाम हेर्दै थिएँ म्युट भइहाल्यो।
भएर मलाई साह्रो रिस उठेर मैले बोलिदिइहालेँ।
नम्बर मात्रै थियो क्या।
अब केही छैन, यस्तै बोली वचन सुन्न मन लाग्छ भने आऊ, आएर कुरा गर, सक्यो। त्यसपछि तिम्रो के के आउँछ थाहा भएन।
नम्बर ल ल 116 जना हुनुहुन्छ। आर्टिकल यदि हजुरहरूले अर्डर गर्नुभएको छैन भने अर्डर गर्नुहोला। हजुरलाई वेबसाइट र होइन इन्स्टाग्राम आइडीमा थाहै होला। यदि इन्स्टाग्राम आइडी बनाउनु भएको छ भने फलो गर्नुहोला। हाम्रो ayz.nepalमा गएर अनि सही माया देखाउनु होला आर्टिकलहरू किनेर। त्यही भन्न चाहन्छु। 117 जना हुनुहुन्छ सबैले AYZ
Insta छैन भने गुगलमा पनि छ, गुगलमा सर्च गरे नि।
यदि हजुरहरूसँग इन्स्टाग्राम आइडी छैन भने गुगलमा होइन ayznepal.com भनेर वेबसाइट छ, उहाँ गएर
अर्डर गर्नु सक्नुहुन्छ।
जानु। आर्टिकल होइन, सबै चिज मेन्सन भएको छ त्यहाँ, प्राइसदेखि लिएर कलरदेखि लिएर। हजुरहरू चुज गर्नुहोस् कलर अनि साइज, त्यसपछि ओके भएपछि अनि पेमेन्ट्स गरेर आफ्नो एड्रेसमा एड्रेस दिनु होला। त्यसपछि हजुरको एड्रेसमा आइपुग्छ अर्डर गरेको सामान।
कहाँ गयो अञ्जली? खाना बनाउनु गयो क्या अञ्जली?
खोइ कता यता जानु होला।
खाना बनाउने टाइम भयो नि त, आज ढिलो भइसक्यो।
AYZ touch Nepal.
त्यही हो, AYZ Nepal.
कपडा राम्रो छ। हजुरले अहिले नलगाएर चट्ट एक दुईचोटि लगाएर फेरि राखेर होइन, जाडो आउने बेलामा लगाउँदा पनि हुन्छ, अहिले लगाउँदा पनि हुन्छ, त्यस्तो गर्मी पनि छैन, राम्रो कपडा छ।
म सुनिरहेको छु है, एवाइजेडको बारेमा मात्र कुरा गर्नु अब।
कहाँ गयो सब
एवाइजेडकै हो। अरू
भने यहाँ AYZ के भने
यो को हो रिक्वेस्ट आएको है? बोल्नै आउनु भएको हो?
कसले को नयाँ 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 हो?
खोइ को हो यो अन्जुम भन्ने को हो? रिक्वेस्ट पठा पठा गर्नुहुन्छ। अन्जुम, अन्जुम चिनेको हो?
अन्जु मन्जी,
अन्जुम।
खै।
अन्जुम माझी,
हेलो नमस्ते हजुर, नमस्ते, बोल्नुहोस्, बोल्न आउनु भएको भए।
अन्जु माझी रहेछ, अन्जु माझी। हेलो अन्जु माझी,
हेलो, ढुकेर आउनु भएको हो?
प्लिज बोल्नुहुन्छ भने बोल्नुहोस्, न त झर्नुहोस्।
जानुभयो होइन? रिक्वेस्ट पठाएको पठाइ हुनुहुन्थ्यो, फेरि बोल्नु किन भएन?
खै ए रिक्वेस्ट पठाउनु भएको थियो?
अँ, पठाएको पठाइ गरिरहनु भएको थियो कि, तर बोल्नु भएन।
नयाँ नचिनेको मान्छे छ भने नतान्दा पनि हुन्छ।
ल अब त्यही हो, अब भनिसकिहाल्यो होइन। सबैजनाले फोकस गरौँ, एकअर्का मिलेर अगाडि बढौँ होइन।
बडो।
जे कुरा आएको छ त्यो कुरामा फोकस गरौँ, त्यो ताइनको त्यो कुराहरूमा फोकस गरेर केही काम पनि छैन। अब जो जसले लिनुभएछ त्यसको लागि धेरै धन्यवाद, नलिनु भएकोहरूले लिनु होला।
चुप लाग्यो त सब विनित भाइ,
हजुर हजुर, बोल्नु न बोल्नु न।
चुप लाग्यो सबजना त। आज
छु हामी यहीँ छु।
बोल्नु न अरूहरू, बोल्नु त म त यहाँ बिजी छु, केही म कामको म बोल्दा बोल्दै बिजी छु, काम गर्न मलाई मार्छ।
अब त्यही त हो नि, अब एवाइजेडको बारेमा त हो नि बोल्ने अब यो।
गर गर काम गर, काम गर।
अनि एवाइजेडहरू जसले अहिले पनि अर्डर गर्नुभएको छैन भने।